बोनस इस्यु लिएर 20% बोनस, त्यसको 12% पेमेन्ट गर्ने र 8% रिमेनिङ सेकेन्ड पार्टमा गर्ने थियो। 12% अलरेडी प्रायः जस्तो दुई तिनवटा एक्सेप्सनल बगान जसले दिनु सकेन त्यो दिनु सकेको छैन, त्यहाँ डिस्प्युट चल्दैछ। बाद बाँकी सबै चिया बगानहरूमा 12% पेमेन्ट भइसकेपछि अब 8%को एउटा इस्यु थियो। लास्ट मिटिङमै ठिक भएको छ, यो 8% टु इन्स्टलमेन्टमा दिने, 8% सेकेन्ड इन्स्टलमेन्टमा दिने, 12 र 8% गरेर। र यो 8%को लागि फेरि मिटिङ हामीले एउटा चिठी पायौँ, ट्राइपार्टाइट एउटा मिटिङ कोलकतामा बोलाउँदैछ 8 तारिक 3 बजी त्यो न्यू सेक्रेटेरिएटमा बोलाउँदैछ। र हाम्रो इनिसियल्ली हामीले सोचेको थियौँ अलरेडी एउटा डिसाइडेड उयो हो, यो एग्रिमेन्ट भइसकेको हो, यो मिटिङ गर्ने त्यस्तो केही जरुरत थिएन। तर हामीले रिभ्यू गरेर हेऱ्यौँ, ठिकै छ। कहिले कुन टाइममा निश्चित रूपमा सेकेन्ड इन्स्टलमेन्ट लास्ट हामीले उयसमा पनि भनेको थियौँ, लास्ट प्रेस मिटमा फर्केर आएर 12 तारिकको दिन हामीले भनेको थियौँ कि यो 8% दिलाउने पनि हाम्रो जिम्मेवारी हाम्रो ट्रेड युनियनहरूको काँधमा छ र यो जिम्मेवारीबाट हामी भाग्न सक्दैनौँ। हामी यो वर्षको बोनस 2018-19 को बोनस 2019 भित्रै कम्प्लिट हुनुपर्छ भन्ने जग्गामा हाम्रो स्ट्यान्ड छ। र यो जिम्मेवारी यत्रो वर्कर्सहरूको यत्रो ठुलो लडाइँको प्राय प्राय 80,000 वर्करको लडाइँको होइन, यो लडाइँले एउटा एचिभ गरेको कुरालाई यसलाई एकदमै दिलाउनुको निम्ति लडाइँ त एचिभ गऱ्यौँ, तर यसलाई कार्यरूपमा दिलाउनुको निम्ति 8%को लागि हामी आज ठिक गऱ्यौँ। सब ट्रेड युनियनहरू बसेर हामी मिटिङमा जान्छौँ, हामी इन्टरभेन गर्छौँ। त्यहाँ अलिकति पनि यताउता एक सुता पनि यताउता भयो भने हामी जोड्दा त्यसको प्रतिवाद गर्छौँ, हामी इन्टरभेन गर्छौँ। वर्करको लागि हामी यो रिमेनिङ 8% जसरी हुन्छ यो दिलाउने जग्गामा हामी आज एकमत भएर जाने कुरामा ठिक गरेको छौँ।
यो फर्स्ट इन्स्टलमेन्ट सबै टी गार्डनमा दिइसक्यो।
एक्सेप्सनल दुई तिनवटा छ जुन कमानहरूको स्थिति, बदमासी, बन्द इत्यादि गरेर दुई तिनवटा एक्सेप्सनल छ, अरू जग्गामा दिइसक्यो। धेरै जग्गामा रेजिस्ट गर्यो वर्कर्सहरूले रेजिस्ट गरे पनि अल्टिमेटली 12% हामीले भन्यो होइन, एउटा एग्रिमेन्ट भयो, त्यो एग्रिमेन्टलाई फलोअप गरौँ भनेर सबै जग्गा अलमोस्ट अहिले ओभरअल लिइसकेको छ विश्वमा।
यो जुन गार्डनहरू देख्छ यसको कुरा उठाउनुहुन्छ के गर्नुहुन्छ? जुन चाहिँ बन्द टी गार्डनमा कस्तो पारा के सोच्नु भएको छ?
होइन, त्यसको नेगोसिएसन हो भने त्यसको ट्राइपार्टाइट लेभलमा चल्दैछ, डिस्प्युट देख्छौँ होइन, लेबर कोर्टमा डिस्प्युट चल्दैछ, पेमेन्ट दिनु सकेको छैन, रेगुलर पेमेन्टहरू दिनु सकेको छैन, वर्करहरू यति साह्रो रिसाएको छ आफै अब काममा जाँदैन भन्ने जग्गा उयो भइसकेको छ होइन, त्यो जग्गामा पुगिसकेको छ। र यो जुन वर्करहरूमा जुन प्रकारको एउटा चरम हताशा तयारी भएको छ, यो इन्डस्ट्रीलाई खतरा हुन्छ। त्यसले गर्दाखेरि हामी लेबर डिपार्टमेन्टलाई इन्टरभेन गर्ने, यसको सल्युसन खोज्ने हामी अनुरोध गर्छौँ। र यो बोनस त एक टाइम लडाइँ हो, हामी पर्मानेन्ट सल्युसन यो एबेन्डेन्ट बगानहरूको पर्मानेन्ट सल्युसनपट्टि जानुपर्छ।
आज चाहिँ हाम्रो बोनसको मात्रै भयो
सेकेन्ड इन्स्टलमेन्टलाई के डेट तोक्नुहुन्छ, यो यतिसम्म चाहिँ पाउनुपर्छ भनेर?
होइन, त्यसकै लागि हो यो मिटिङ। यो 8 तारिकको मिटिङ चाहिँ सेकेन्ड इन्स्टलमेन्ट जुन चाहिँ 8%को चाहिँ कहिले पेमेन्ट गर्ने भन्ने विषय लिएर नै बोलाएको मिटिङ हो।
तपाईँ चाहिँ विदिन this इयरै भन्नु।
अब हामी त्यो दिन त्यहाँनिर नै अब राख्छौँ कुरा।
अर्को कुरा नि अब बोनस बाहेक यो जुन चाहिँ 15%को कुरा निक्लिँदैछ नि तपाईँको यो टुरिज्म उसमा, त्यसमा के गोइङ फरवर्ड के छ?
त्यो चाहिँ एउटा एक्सक्लुसिभ it's another issue कि त्यो माथि हाम्रो चर्चा चाहिँ भयो, तर आज हामी मिडिया अगाडि गर्दैनौँ, किनभने first we want to settle this bonus dispute. Bonus dispute चाहिँ हामी पहिला सेटल गरिहेरिकन त्यसपछि आएर फेरि जोइन्ट फोरम हामी एक्सक्लुसिभली त्यो इस्युमाथि बसेर हामी एउटा स्ट्यान्ड लिन्छौँ।